धादिङको नीलकण्ठ नगरपालिका 4 इजरामा खानेपानी आयोजनाको निरीक्षणमा खटिएका दुई सरकारी कर्मचारीमाथि कुटपिट गरी फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय भरतपुरबाट धादिङबेसी सहलगानी खानेपानी आयोजना तथा इजरा खानेपानी आयोजनाको निर्माण कार्य निरीक्षण तथा सुपरिवेक्षणको लागि खटिएका सब इन्जिनियर चितवनको भरतपुर महानगरपालिका 9 का सुरेश आले र सुपरभाइजर सप्तरीको सप्तकोशी नगरपालिका 2 का हवेन्द्र कुमार यादवमाथि मंगलबार कुटपिट भएको थियो। नीलकण्ठ नगरपालिका 4 निवासी संजिव मल्लले स्थानीय स्तरमा ढलान गरिएको बाटो अनुमति नलिई प्रयोग गरेको भन्दै उत्तेजनामा आई दुवै कर्मचारीमाथि कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब परीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। घटनामा सब इन्जिनियर आले सामान्य घाइते भएका छन् भने सुपरभाइजर यादवको टाउको तथा अनुहारका विभिन्न भागमा गम्भीर चोट लागेको छ। घाइते यादवलाई धादिङ अस्पतालमा प्राथमिक उपचारपछि ललितपुर स्थित बीएनबी अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। हाल उनको सोही अस्पतालमा उपचार भइरहेको छ। घटनापछि फरार रहेका आरोपित संजिव मल्ललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको समन्वयमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 14 अन्तर्गत दफा 194 बमोजिम गम्भीर उत्तेजनामा आई कुटपिट गरेको कसुरमा जिल्ला प्रहरी कार्यालय धादिङमा मुद्दा दर्ता गरिएको छ। अनुसन्धानको लागि जिल्ला अदालत धादिङबाट 6 दिनको म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ।